हामी लेवीको पुस्तक 16 अध्याय हामी हेर्नेछौँ। 16 अध्याय हामी जसरी हेरेका थियौँ पहिला पनि त्यसरी हामी हेर्दै जानेछौँ। र विगतको दिनमा हामीले प्राश्चितको दिन एटोनमेन्ट भनेर, डे अफ एटोनमेन्ट भनेर हामीले भनेका थियौँ। अनि त्यो दिनमा अनि दुईटा कुराहरूलाई विशेष गरेर ख्याल गरिन्छ। 16 देखि लिएर 20 पदसम्म जब हेरिन्छ अनि बलिदानको बाख्रा भनेर अनि त्यो दिनमा विशेष गरेर अनि पुजारीले अनि अशुद्ध अपराध गरेकाहरू इजरायलको घरानाहरूको लागि अनि के गर्ने रहेछ, अनि अशुद्ध सबै पापहरू अपराधहरू अनि प्रायश्चित गर्ने गर्छ। उसको घर घराना इजरायलका सारा समुदाय अनि 7 पल्ट उसले अनि महापवित्र स्थानभित्र भएको अनि त्यो सन्दुकको भित्र सिङमा लगाउने काम पनि अनि लगाउनुहुन्छ। अनि त्यसै गरेर अनि बाहिर आए पश्चात है यो बलि दिइसके पश्चात भित्रको कुराहरू जुन बाहिरी भागमा छ यसलाई बलि गरे पश्चात यसको रगत लगाएर अनि यहाँ पनि अनि छर्किने काम गर्छ पहिला, अनि त्यसपछि छर्किसकेपछि यो सिङमा लगाउने काम चाहिँ गर्ने गर्दछ अनि बाहिर आउने गर्दछ। अनि उसले चाहिँ एउटा फेरि नयाँ बोका ल्याएर अनि त्यसको माथि आफ्नो हात राखेर अनि प्रायश्चित गर्ने या पापहरू राख्ने कामहरू गर्छ। त्यो चाहिँ हामीले हेरेका थियौँ। अनि बलिदान चाहिँ हुन्छ, अनि बलिदानमा एउटा बाख्रा हुन्छ, त्यसै गरेर बोका, अनि त्यसको रगत बग्छ, अनि थुमा भनौँ पाप उठाइ लैजाने थुमा, अनि त्यसै गरेर अन्धकार छ येशू ख्रीष्टको समयमा, अनि चिच्याउनु अनि तिर्खाउनु, प्राण अनि मृत्यु, जसरी एउटा बाख्राको या बोकाको अनि जसरी बलिदान हुन्छ त्यसरी येशू ख्रीष्टको पनि बलिदान भएको थियो। त्यो समयमा पाप चाहिँ आफ्नो माथि लिनुभयो। जसरी यो बोका चाहिँ पापको निम्ति बलि हुने गर्दछ त्यसरी नै उहाँ चाहिँ पापको लागि बलि हुनुभयो। अनि बलि भए पश्चात उहाँको शरीर चाहिँ यहाँ राखियो। अनि पृथ्वीको गर्भमा जसरी भन्दै हुनुहुन्थ्यो, भविष्यवाणी गर्दै हुनुहुन्थ्यो, अनि पृथ्वीको गर्भभित्र 3 दिन 3 रात रहनुभयो। अनि यहाँ भएको कैदमा भएकाहरू अनि पतन भएको स्वर्गदूतहरूलाई अनि प्रचार गरेको, त्यहाँ चाबी लिएको, यो धेरै ठुलो खाँदो छ। अनि यहाँ चाहिँ बन्धनमा भएकाहरूलाई त्यो प्रचार गर्ने, कैदमा भएकाहरूलाई, अनि त्यहाँबाट चाहिँ यहाँ आउनु, जसलाई जीवनको रुख रहेको छ, अब्राहमको काख भनिन्छ, स्वर्गलोक भनिन्छ, लुकाको 16:19-31 अनुसार। अनि 3 दिन 3 रात पछि उहाँ बौरी उठेको। तर यो पनि हो कि उहाँले मरियम मगदलानीको अगाडि के गर्नुभएको थियो, देखा पर्नु भएको थियो है। अनि देखा परेर उहाँको अगाडि चाहिँ उहाँले भन्नुहुन्थ्यो, मलाई नछुनु, म पिता कहाँ गएको छैन। अनि यहाँ चाहिँ एफिसीको पुस्तक अनुसार 4 देखि 8 देखि 10 अनुसार उहाँले अनि पुनरुत्थान हुँदै गर्दाखेरि अनि कैदमा बसेका अनि त्यो क्याप्टिभिटी भन्छ त्यसको सबै थोकहरूलाई लिएर चाहिँ उहाँ स्वर्ग गएको देखिन्छ। अनि 3 दिन 3 रातपछि अनि फेरि पुनरुत्थान भएको देखिन्छ। अनि त्यो चाहिँ पत्रुस यूहन्नाहरूको बीचमा अनि त्यसपछि उहाँको थोमसको अगाडि देखा परेको हामी हेर्दै थियौँ। र आज हामी विशेष गरेर यसैमा रहेर एउटा दुईटा शब्द अनि यो पनि हेर्नेछौँ। अनि त्यो दिन चाहिँ प्राश्चितको दिनमा अनि चोरले चाहिँ के गरेको थियो, अनि आफ्नो पाप चाहिँ स्वीकार गरेको कारणले गर्दा अनि उहाँले भन्नुहुन्छ, आज नै तिमी मसँग के हुनेछौ, स्वर्गलोक हुनेछौ। यसले के गरेन, चर्च गएन, बत्तिस्मा लिएन, केही पनि गरेन त्यस्तो, तर यो स्वर्गमा गयो। किनभने येशू ख्रीष्टमाथि उसले विश्वास गरेको कारणले, केवल विश्वास है। जस्तो सुकै चोर, अपराध, यो डाँका, हत्यारा थियो होला, अनि देशले देशद्रोहीको रूपमा संज्ञा गरिसकेको थियो, त्यही भएर त उसलाई अनि क्रुसमा यसरी राखियो, मृत्युको सजाय दियो। तर त्यो व्यक्ति चाहिँ विश्वास गरे लगत्तै अनि स्वर्गमा अनि येशूसँग गयो है। आमेन।
आमेन।
त्यही भएर प्रायश्चित एकदमै ठुलो कुरा हो। अनि हामी चाहिँ देख्दछौँ।
अनि यो पाप लिँदै गर्दाखेरि पाँचवटा पुजारीले चाहिँ पाँच किसिमको पापको बलिहरू दिने गर्दथ्यो पुरानो समयमा। एउटा चाहिँ होम बलि भनिन्छ। के भनिन्छ?
होम बलि।
होम बलि भनिन्छ। होम बलि यो कतिमा पाइन्छ? लेवी 2 हैन। अनि एउटा होम बलि, अनि त्यस पश्चात एक अध्यायमा रहेछ, अनि अन्न बलि अनि शान्ति बलि। अन्न बलि यो एक अध्याय, अनि यो लेवी 2 अध्याय, अनि शान्ति बलि लेवी 3 अध्याय 4मा र 5मा, दोष बलि, पाप बलि, अनि यो चाहिँ 5को कतिदेखि रहेछ त? 14देखि 5को यो 4देखि 5मा रहेछ भने यो 5को 14देखि लिएर 6को 7सम्म रहेछ। यो 5 किसिमको बलिहरू अनि बलिदानको बाख्रा दिँदाखेरि अनि यो सबै प्रकारको बलिहरू अनि त्यो दिनहरूमा चढाइने गरिन्थ्यो। के को लागि? अनि पापको अनि क्षमा गर्न होम बलि, अन्न बलि, अनि शान्ति बलि र पाप बलि र दोष बलि, अनि यो सबै चाहिँ पुजारीले अनि चढाउने गर्थ्यो है। अनि यो पुजारीले चढाउँदै गर्दाखेरि येशू ख्रीष्ट जब थुमा बनेर आउनुभयो, अनि यो समयमा पुरानो समयमा इजरायलीहरूले सबै कामहरू गर्ने गर्थे है। कहिले होम बलि लिएर आउने, होम बलि भनेको यो ठाउँमा यो आफ्नो जे जीव जन्तुहरू छ, जे चाहिएको छ, भेडा बाख्राहरू, त्यो जिउँदै चाहिँ के गरिन्थ्यो? होम भनेपछि होम गरिन्छ। त्यस्तै प्रकारको यो ठाउँमा जिउँदै हालिन्थ्यो, होम बलि हो त्यो। अन्न बलि भनेको अनि केही अन्नहरू लिएर आउनुहुन्थ्यो, अनि केही अन्न चाहिँ पुजारीले यस भित्र हालिदिन्थ्यो भने केही पुजारी आफूले राख्ने गर्थ्यो। शान्ति बलि भनेको त्यस्तै, अनि शान्तिको लागि प्रार्थना गराउनको लागि उनीहरूले आफू शान्ति हुनको लागि अनि केही अन्नहरू लिएर आउने, केही जीव जन्तुहरू लिएर आउने, अनि आदि यसमा हाल्ने, अनि त्यसको धूपहरू बनाएर अनि भित्र लैजाने सम्म काम गर्ने गर्थे यो पुजारीसम्म, यहाँसम्म है। अनि अर्को कुरा चाहिँ शान्ति बलि भयो। पाप बलि भने पश्चात पापको लागि आफूले गरेको पापहरूको लागि फेरि के गर्न पर्यो? बलि दिन पर्यो, यहाँ पनि गर्न पर्यो। अनि त्यसको शरीर चाहिँ यहाँ जलाइन्थ्यो भने रगत लगाएर यहाँ भित्र चोब्ने काम गरिन्थ्यो। अनि दोष बलि पनि त्यस्तै प्रकारको थियो, यहाँ जलाउने शरीर तर रगत भित्र लगाएर चढाउने काम गरिन्थ्यो, लगाउने काम गरिन्थ्यो। तर अहिले चाहिँ येशू ख्रीष्टले जब उहाँ क्रुसमा जानुभयो, यो पाँचै प्रकारको बलिहरू अनि आफू माथि लिनुभयो है। सबै इजरायलीहरूको लागि पनि थियो, हामीहरूको लागि पनि। त्यही भएर अहिले हामी चाहिँ स्वतन्त्र छौँ। तर आज हामीले यहाँ जानुभन्दा अगाडि अझै एउटा कुराहरू चाहिँ के छ भने, यो जब उहाँ क्रुसमा चढ्नुभयो अनि विजयी चाहिँ हुनुभयो भन्ने कुरा हामी चाहिँ हेर्दै थियौँ हैन। कलस्सी 1:20 अनुसार अनि हिब्रू 12:2 अनुसार हामीले यहाँ हेरिसकेका छौँ। हिब्रू 12:2 र हिब्रू 12:2 र यूहन्ना 19:30 अनुसार है।
किन यो विजयी येशू हुनुहुन्छ भने उहाँले भन्नुभयो सिद्धियो। के भयो? सिद्धियो। अब यो सिद्धियो भनेपछि it is finished भन्नुको अर्थ अब कम्प्लिट भयो, पूर्ण रूपले बलिदान चाहिँ दियो, एकचोटि मरण भयो, अब सधैँको लागि, हैन? हिब्रू 9:28 अनुसार, हैन? हिब्रू 9:27 र 28 अनुसार हेर्छौ भने 9:27-28 अनुसार एकपल्ट मरण भयो, अब न्याय हुन्छ भनेर भनिदछ। एकपल्ट मर्नुभयो, अब फेरि मर्नको लागि आउनुहुन्न। अर्थात् यो बार बार बलिदान चढाउनु पर्ने अब चाहिँ छैन है। बार बार त्यो गल्ती गरिरहने अनि बार बार आफू चाहिँ क्रुसमा टाँगिरहने त्यस्तो प्रकारको छैन। एकचोटि उहाँले दिनुभयो सधैँको लागि, आमेन, सधैँको लागि।
आमेन।
अनि यो चाहिँ देखाउँदछ it is finished इङ्ग्लिसमा भन्दछ। यो भन्नुको अर्थ अब चाहिँ उहाँ विजयी हुनुभयो। अनि त्यही भएर चाबी पनि लिनुभयो प्रकाशको 1:18 अनुसार है। हामीले यता कता लेखेका छौँ, प्रकाश लेखेका छौँ यहाँ 1:18, ठिकै छ, कतै लेखेका छौँ भने नभए प्रकाश 1:18। अनि चाबी लिनुभयो, विजयी हुनुभयो है। अनि यो विजयी हो, तर विजयी हुँदै गर्दाखेरि अनि उहाँ चाहिँ शत्रु एफिसी 2:16 अनुसार कतिले भन्दछन्, अब शैतान नष्ट भयो। के भयो?
नष्ट।
शैतान के भयो?
नष्ट।
शैतान नष्ट भयो भनेर भन्दछ शत्रु। एफिसी 2:16 पढिदिनुहोस् पहिला।
2:16। अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो।
त्यो शत्रुतालाई अनि उत्पत्ति 3:15 के बताउँदछ, स्त्री र अनि शैतान जो सर्प थियो उनीहरूको बीचमा शत्रु हालिदिनु भएको थियो। अनि स्त्रीको छोरा एउटा जन्मिनेछ, त्यो शैतानलाई जनाउँदै येशू ख्रीष्टलाई जनाउँदछ भने अनि सर्पको एउटा छोरा हुनेछ, त्यो चाहिँ के कसलाई जनाउने गर्दछ? शैतान, अर्थात् ख्रीष्ट विरोधी है। अनि त्यो शैतानलाई जनाउने गर्दछ। अनि त्यसलाई के गरिदिनु भयो? नष्ट गरिदिनु भयो भनेर बताउँदछ है। त रोमी 16:20 के बताउँदछ?
अनि शान्तिका परमेश्वरले चाँडै शैतानलाई तिमीहरूका पाउमुनि कुल्चाउने हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। आमेन।
आमेन। अझै चाँडै कुल्चाउनु हुनेछ, अझै पनि भविष्यकालको होइन, अझै चाँडै कुल्चिसकेको छैन खुट्टा मुनि, तर अब चाँडै नै कुल्चाउनुहुन्छ है। अनि येशू ख्रीष्ट शैतानलाई त विजयी गर्नुभयो, तर त्यो कहीँ चाहिँ स्थिर छ, अझै जीवित छ, मारिएको छैन। त्यो अर्थात् केही समय अझै लाग्छ त्यसलाई है। शैतान जीवितै छ, शैतान जीवितै छ, तर केही समय अझै लाग्छ है। रोमी 16:20 पढ्नु भएन, हिब्रू 3:13 पढ्नुहोस्।
3:13।
हिब्रू 3:13।
तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्।
पापको छलद्वारा है, कोही कठोर नबनोस्। ठिक छ, यो हबक्कुक थियो, ठिकै छ, त्यता नजाउँ। कलस्सी 2:14, कलस्सी 2:14 पढिदिनुहोस्।
र हाम्रो नाममा लेखिएको धर्मविधिको लेखा जो हाम्रो विरुद्धमा थियो मेटाइदिनुभयो र त्यसलाई क्रुसमा किल्ला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनुभयो।
उहाँले के गर्नुभयो वास्तवमा एफिसी 2:16 र कलस्सी 2:14 अनुसार उहाँले हाम्रो विरोधमा भएको तमसुकहरू अनि सबै कागजहरू सबै जति पनि थियो अनि उहाँले यो क्रुसबाट के गरिदिनु भयो? च्यातिदिनु भयो, हटाइदिनु भयो। तर शैतानलाई अझै पनि मारिएको छैन, सधैँ शैतान अझै पनि जीवितै छ। रोमी 16:20 अनुसार। आमेन।
आमेन।
यो उहाँको वचनले दाबी गर्छ एक दिन हाम्रो पैताला मुनि फेरि पनि आउनुहुनेछ है, आउँछ त्यो। अनि त्यो कसरी हुन्छ? जब परमेश्वरको अनि दोस्रो आगमन जब हुन्छ क्रिस्टको, अब तब आफ्नो झण्डाको सहायताले अनि क्रिस्ट विरोधीको राज्य अनि के गर्नुहुनेछ? नष्ट गरिदिनुहुनेछ है, पूर्ण रूपले के गर्नुहुनेछ? नष्ट गर्नुहुनेछ। तर यो क्रुसमा चाहिँ अझै पनि नष्ट भएको छैन, तर हाम्रो विरोधमा भएको तमसुकहरू किल्लाहरू सबै के गर्नुभएको छ? नष्ट गरिदिनु भएको छ। र आज हामीले हेर्नुपर्ने यो छोडिएको बाख्राको बारेमा विशेष गरेर यसलाई हामीले हेर्नेछौँ। अनि 20 पददेखि लिएर हामी 22 पदसम्म हामी पढ्नेछौँ। पढ्नुहोस् त। लेवी 16 अध्याय
16 अध्याय 20।
16 को 20 देखि 22 पदसम्म पढ्नुहोस्।
अनि पवित्र स्थानमा भेट हुने पाल र वेदीका निम्ति प्रायश्चित गरी सिद्ध्याएपछि उसले त्यो जिउँदो बोका लाओस्। अनि हारूनले त्यस जिउँदो बोकाको टाउकोमाथि आफ्ना दुवै हात राखोस् अनि इस्राएलीहरूका सबै पापहरू अनुसार तिनीहरूका सबै अधर्महरू र तिनीहरूका सबै अपराधहरू त्यसमाथि स्वीकार गरेर तिनलाई त्यस बोकाको टाउकोमाथि राखिदियोस् र एउटा तयार रहेको मानिसको हातद्वारा त्यसलाई उजाड स्थानमा पठाइदियोस्। अनि त्यस बोकाले तिनीहरूका सबै अधर्महरू आफूमाथि बोकेर निर्जन स्थानमा लैजान्छ। अनि त्यसले त्यस बोकालाई उजाड स्थानमा जोडिदियोस्। आमेन।
यसले के बताउँछ? एउटा चाहिँ यो महापवित्र स्थान छ, महापवित्र स्थान, पवित्र स्थान बाहिरी भाग है। अनि यहाँ चाहिँ एउटा पुजारी चाहिँ महापुजारी भनौँ, त्यो को रहेछ? हारुन रहेछ। के रहेछ? हारुन। त्यो मोसाको समयमा है। अनि मोसाको समयमा अनि यसले चाहिँ भित्र बाहिर जाने कामहरू अनि गर्ने गर्दथ्यो यो हारुनले। अनि हारुन जब यो काम गरिसकेपछि, बलि दिइसकेपछि अनि उसले 20 पद अनुसार के हुने रहेछ? 20 पद अनुसार अनि एउटा चाहिँ जिउँदो बोका ल्याउनु पर्यो है। अनि जिउँदो बोका ल्याए पश्चात के गर्छ अब? त्यो इजरायलीहरूको लागि अशुद्ध सबै पापहरू अपराधहरू है, घर घराना इजरायल समुदाय सारा समुदायलाई जसरी 7 पल्ट छर्थे है रगतको, त्यसरी नै गरेर अनि उहाँले चाहिँ एउटा बोकाको माथि यसरी हात राखेर अनि के गर्थ्यो? यो बोका जसरी छ यसको माथि हात राखेर के गर्ने गर्दथे? हात राखेर के गर्ने गर्दथे?
इजरायलीहरूका पापहरू।
इजरायलीहरूको के गर्थे? पापहरू सम्झिने गर्दथे है, स्वीकार गर्ने गर्थे। अनि त्यतिखेर सबै अपराधहरू उसको माथि राखिसके पश्चात अनि यो छोडिएको बाख्रा के गर्थ्यो? त्यसो भए जीवित बाख्रा के गरिन्थ्यो? पठाइन्थ्यो। अनि कहाँ जान्थ्यो यो? जंगलमा है। जंगल भने पश्चात त्यो छाउनी यो क्याम्प भन्दा बाहिर गएर अब यो भित्र यहाँ चाहिँ उसलाई के गरियो है? ल यो बाख्रा हो भनौँ, अनि यसलाई चाहिँ बाख्रा गरेर अनि यो जंगलतिर छोडिन्थ्यो। यहाँ अब है, अब कहाँ छ त्यो बाख्रा, के गरिरहेछ? जंगलमा जीव जन्तुहरू धेरै हुन्छ। अनि यो पाप बोकेर यो इजरायलीहरूको लागि यहाँ यो जंगलमा जाने गर्थ्यो। त्यस्तै प्रकारले येशू ख्रीष्ट जब बलिदान भयो, मृत्युबाट जी उठ्नुभयो, 40 दिन 40 रात हाम्रो बीचमा भए पश्चात उहाँ चाहिँ कहाँ जानुभयो? कहाँ जानुभयो?
स्वर्गमा।
स्वर्गमा। यो त हाम्रो उठाइ लैजाने, तर येशू ख्रीष्टको पनि के भयो? उहाँ जानुभयो हो। येशू ख्रीष्ट 40 दिन
40।
40 दिन 40 रातहरू बितिसके पश्चात अनि उहाँ चाहिँ के गर्नुभयो? जानुभयो है, स्वर्ग जानुभयो।
त्यसो उल्टा पुल्टा।
सबैको पापहरूको लागि प्रायश्चित यहाँ भयो। अबको जो पापहरू जो गर्छ, अब त्यो बलिदान गरिसके पश्चात उहाँले लिएर गइसक्नुभयो। आमेन। अनि यो चाहिँ कसको हो भने यो बोका जसरी छोडिन्छ जंगलमा गयो, त्यसरी नै त्यो बोका चाहिँ स्वर्गमा जाने गर्दछ। अनि त्यो बोका भनेको को भयो? येशू ख्रीष्ट। उसको के भएको हुँदैन, सिङ भाँचिएको हुँदैन, दाग र धब्बा लागेको हुँदैन, उसको माथि केही पनि अनि कसै माथि चढेको पनि हुँदैन है। अनि त्यसै गरी येशू ख्रीष्ट अविवाहित हुनुहुन्थ्यो, उहाँमाथि पाप थिएन, उहाँ विवाहित हुनुहुन्थेन। अनि मृत्युबाट जब उठ्नुभयो 40 दिन 40 रात पश्चात, अनि उहाँ फेरि मानिसहरूको बीचबाट अनि उहाँ 3 दिन 3 रात पछि बौरी उठेर जब आउनुभयो यस पृथ्वीमा, अनि मानिसहरू कहाँ देखा पर्नुभयो, अनि उहाँ चाहिँ अनि कहाँ जानुभयो? स्वर्गमा। कहाँ जानुभयो?
स्वर्गमा।
अनि स्वर्गमा जानुभयो है। अनि सबैको पापहरू पहिले यहाँ त पखालिसक्यो, अब गर्ने पापहरू उहाँको माथि राखेको अनि उहाँ चाहिँ लिएर गइसक्नु भएको छ। आमेन।
आमेन।
अनि त्यस कारणले त पदले बताउँदछ, कतिले भन्छ होला त्यसरी? हिब्रू 13:13 है। यो 21 पदलाई हामीले यहाँ हेर्दछौँ भने यो 21 पद है, पद 21, यो विशेष गरेर 21 पद अनि हिब्रू 13:13 पद पढिदिनुहोस्। पाप बोक्ने हो यो,
यसै कारण आओ हामी पनि उहाँको निन्दा बोकेर छाउनी बाहिर उहाँ कहाँ जाउँ।
के बोकेर गरे?
छाउनी।
छाउनी बाहिर भनेको आफ्नो यो ठाउँबाट हामी कहाँ जाउँ? अब बाहिर जाउँ। यो संसारको ठाउँबाट, यो पृथ्वीबाट अब बाहिर जाउँ भन्नुको अर्थ कहाँ जानु? यो छाउनी हाम्रो ठाउँबाट, हाम्रो वासस्थानबाट हामी के गर्न पर्यो? टाढा जान पर्यो है। अनि त्यो भनेको कस्तो हो भने अनि यो पाप बोक्ने बोका हो, अनि है पाप बोक्ने, अनि जसरी येशूले हाम्रो लागि बोक्नुभयो अनि उसरी नै हामी जब येशू ख्रीष्टमाथि विश्वास गर्छौं अनि उहाँ जसरी अनि पापीहरूको पाप उहाँले आफ्नो माथि लिनुभयो, त्यसरी उहाँमाथि विश्वास गरे पश्चात हामी पनि पापी कहलाइन्छौँ है। हामी पनि पापी, किनभने हाम्रो अगुवाई गर्ने अनि पापमै हुनुभयो है, हाम्रो पापहरू लिएर पापमै हुनुभयो। अब हामी पनि उहाँलाई विश्वास गर्यौँ भने हामी पनि दोषी ठहरिन्छौँ, तर हाम्रो पाप चाहिँ येशू ख्रीष्टको रगतले धोइएको छ है। अनि उहाँ जसरी पाप लिएर हिँड्नुभयो, अब हामी चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्ने हामी चाहिँ पापी कहलाइन्छौँ, तर हामी येशू ख्रीष्टको रगतले धोइएका छौँ, हामी स्वतन्त्र कहलाइन्छौँ। अब हामी कहलाइए तापनि हामी छाउनी भन्दा बाहिर चाहिँ जानुपर्छ भन्ने कुरा हो है। हेर्दाखेरि हामी पापी देखिन्छौँ, हामी माथि पाप छ, तर त्यो पाप एकदम धोइसकेको, पूर्ण शुद्ध र पवित्र भएको अनि देखिन्छ है। त्यस कारणले गर्दा हामी यो जस्तो हुनुपर्दछ। येशू ख्रीष्ट यो हुनुभयो है। अब हामीले यो अब हेर्नु पर्दाखेरि यो पहिला एउटा इजरायलीहरूको लागि बोका थियो है, अनि अर्को बोका तर उहाँहरूको लागि यो बलिदान हुन्थ्यो सबै। अनि जब समय आयो येशू ख्रीष्टको, अनि यही समयमा उहाँले बलिदान जब गर्नुभयो, अनि बलिदान गरिसके पश्चात हाम्रो सबै रगत बगाउनु भयो, पाप उठाउनु भयो, अन्धकारमा रहनुभयो, चिच्याउनु भयो, रुनु भयो, जसरी एउटा मानिसले गर्छ त्यसरी नै। अनि उहाँ यो बोका सरी हाम्रो निम्ति बलिदान हुनुभयो है। तर जब उहाँ 3 दिन 3 रातपछि बौरी उठ्नुभयो, यो छोडिएको बोका जस्तै गरेर यो 21 पद अनुसार अनि त्यसको माथि महापुजारीले जसरी हात राख्थ्यो, अनि हात राखिसके पश्चात अनि उसलाई जंगलमा छोडिन्थ्यो, यसरी जंगलमा छोडे। त्यसरी नै येशू ख्रीष्ट 3 दिन 3 रातपछि जीवित हुनुभयो र 40 दिन 40 रात देखा पर्नुभयो मान्छेहरूको, अनि त्यस पश्चात उहाँ स्वर्ग जानुभयो। त्यसरी नै हामी पनि अब छाउनी भन्दा बाहिर चाहिँ जानुपर्छ है। उहाँलाई विश्वास गरिसके पश्चात छाउनी भन्दा बाहिर अर्थात् हामी उठाइनुपर्छ। आमेन।
आमेन।
हामी उठाइनुपर्छ। प्रभुलाई धन्यवाद दिएकोस्। हामी छोटो प्रार्थना गर्नेछौँ।